सडक मन्त्रालयको विनियोजनबाटमा सडकको बारेमा नबोल्ने त के आकाश र धरतीको बारेमा बोल्ने? सिधा कुरा नि। सडकको बारेमा बोलिरहेको छु कि सडकको अवस्था नेपालको इतिहासमा सबभन्दा खराब छ, त्यो के को विनियोजन हो? त्यस कारणले सडकको जुन अवस्था छ, दोस्रो दशौं वर्षदेखि मेरो क्षेत्रको दुईटा खोलाको पुल आइरहेको थियो, तर पुल किन काटियो त्यो कुरा पनि थाहा हुनु पर्यो। किनकि बजेटको जुन एलोकेसन छ, बजेट सभामुखजीले खालि केही मान्छेको क्षेत्रमा बजेट एलोकेसन हुँदाखेरि त्यसैलाई बजेटमा छलफल गर्नुहोस् भन्नु रुलिङ गर्नु छ, त्यो रुलिङ हामी सुन्दैनौँ। किनकि सबै सांसदको समान हक हो, सबै नेपाली जनताको हरेक क्षेत्रको विकास हुनुपर्छ, हरेक ठाउँको विकास हुनुपर्छ। त्यस कारणले आज देशको अवस्था जर्जर छ, देशको खास गरी सडकको अवस्था जर्जर छ। न नारायणघाटबाट बुटवल पुग्न सकिन्छ, न काठमाडौँबाट पोखरा पुग्न सकिन्छ, र न जनकपुर पुग्न सकिन्छ। पुगे पनि सग्लो पुगिन्छ कि मरेर पुगिन्छ यो भन्न सकिन्न।